नेपाली सेनाले वर्तमान राष्ट्रपति र प्रधानमन्त्रीलाई तत्काल अपदस्थ गरेर सैनिक हिरासतमा लिने हो। धारा 267 ले यो अधिकार दिएको छ। नेपाली सेनाले नयाँ सरकार गठन गर्नुपर्छ। यो यी विदेशीहरूद्वारा लादिएका असमान सन्धि सम्झौतादेखि लिएर एमसीसी लगायतको स्वीकार गर्ने नेपाली हुन सक्दैन। यसले नेपालको सार्वभौमिकतामाथि सोझो रूपमा हस्तक्षेप गरेको छ। त्यसैले नेपाली सेनाले सरकार विदेशीले नचलाएको अवस्थामा मात्रै सरकारको भनाइ मान्ने हो। सरकारले सार्वभौम सत्ता जोगाउने निश्चित हुँदा मात्रै सरकारको सञ्चालनमा रहने हो। सरकारले नै सार्वभौम सत्ता जोगाउन नसक्ने स्थिति भयो भने नेपाली सेनाले नै सरकार गठन गर्नका लागि अभिप्रेरणा लिने हो। त्यसैले योभन्दा अगाडि नेपाली सेनाले सरकार गठन गर्नका लागि आफैले अभिप्रेरणा लियो। यो असंवैधानिक थियो, मलाई कुनै प्रधान न्यायाधीशले भन्होस्, कुनै न्यायाधीशले भन्होस्, कुनै कानुनविदले भन्होस्, ल भन्होस् त, अस्ति नेपाली सेनाले सरकार गठन गर्न छलफल गरेकै हो नि, त्यो असंवैधानिक थियो? ल भन्होस् कसरी? संविधानको धारा 267 बमोजिम त्यो संवैधानिक थियो। वर्तमान प्रधानमन्त्री बन्नुभयो कि सुशीला कार्की, उहाँ संसारको सबैभन्दा बढी कानुन नजान्ने र नेपालको संविधान त जान्दै नजान्ने मान्छे हो। यदि जान्नुहुन्थ्यो भने उहाँले गरेका अहिलेका पछिल्ला सबै निर्णयहरू सर्वोच्च अदालतले असंवैधानिक भयो, तिमीले कानुन जानेनौ, संविधान जानिनौ, संविधान मिच्यौ, तिमीले बुझिनौ, त्यो असंवैधानिक भयो भनेर सर्वोच्च अदालतले किन भन्नु होइन? आफैले अन्तर्वार्तामा भन्नुभएको छ, हामी त काङ्ग्रेसका नेताहरू हौँ, सुन्नुभयो होला, मैले त राखी नै दिएको थिएँ।
मान्छे जब नेपालको कम्युनिस्ट बन्छ र कम्युनिस्टबाट पनि पछिल्लो अवस्थामा त त्यो माले एमाले जुन बन्छ नि, त्यो कहिले पनि फेरि फर्केर मान्छे बन्दैन रहेछ, नेपाली त बन्दै बनेन। अहिले सिपी मैनालीसँग पनि मैले त्यही खालको सङ्केत पाएँ। बहुदल बहुमतको कुरा गर्ने अनि 81% भन्दा बढी हिन्दू रहेको देशलाई हिन्दू अधिराज्य बनाउनुबाट अहिले पनि जिब्रो टोक्ने काम गर्दै हुनुहुन्छ। राजाको पक्षमा खुलेर बोल्न चाहनु भएको छैन, तर राजावादी हरेक मञ्चमा उनलाई सबैभन्दा महत्त्वपूर्ण भूमिका दिइन्छ। म यसको घोर विरोध गर्न चाहन्छु। चाहिँदै चाहिँदैन ती पात्र, जनताले बहिष्कार गरेका पात्र, हारेका पात्र।
अन्त्यमा जनमत सङ्ग्रहको प्रसङ्ग छ। सिद्धान्ततः राज संस्थावादी कहिल्यै राज संस्थाका सम्बन्धमा जनमत सङ्ग्रहलाई स्वीकार गर्दैन, एक। दोस्रो कुरा, म स्वागत नेपाल हुँ, संसारका सबै मान्छेले जनमत सङ्ग्रह गरेर मलाई स्वागत नेपाल होइन भन्यो भने म हुँ। 47 सालको संविधान त आउने बित्तिकै जलाइन्छ, कुनै काम छैन त्यसको। त्यो संवैधानिक राज संस्था भन्ने त्यसको कुनै काम छैन। ठुलो ठुलो राजा बसेर हेर्ने, अरूले महाकाली बेच्ने बेचिरहने टाइपको हो कि त्यो संविधान। त्यो संविधानको कुनै काम छैन। हामीलाई चाहिन्छ 2019 सालको संविधान, सक्रिय राज संस्थाको संविधान। त्यति नभए पनि अख्तियार, सेना र विदेश नीति, यो तिनटामा चाहिँ राजालाई सक्रियता चाहिन्छ। अरू तिमी जे गर्छौ गर। अख्तियारको प्रमुख आयुक्त र आयुक्त सबै राजाप्रति जिम्मेवार हुने हो भने नि यी नेता सेता दललाई त कराब झाप पारेको पारै गर्छ क्या अख्तियारले, किनभने तिनको संसदीय समितिमा गएर चाहिँ केही गर्नु पर्दैन, तिनीप्रति जिम्मेवार हुनु पर्दैन, राजाले डाइरेक्ट नियुक्ति गर्नुपर्छ अख्तियारका मान्छे, अनि मात्रै हुन्छ देश बन्छ। नभए यस्तो संवैधानिक राज संस्था भनेर झुक्क्याउने खेल हो। बरम न राज्यम न कुराज राज्यम भन्छ। कुराज्य हुनुभन्दा त नि केही समयका लागि राज्य नहोस्, लडिन्छ क्या फेरि, तर सक्रिय ल्याउनुपर्छ।
आफ्नो राजनीतिमा आफ्ना प्रतिस्पर्धी साथीहरूसँग हारेर सम्पूर्ण गुमाएर आज पनि देश विरुद्धको गतिविधिमा लाग्ने अनि राजावादी मञ्च खोजेर त्यहाँ पनि आफ्ना धर्मविरोधी वक्तव्य दिएर जान पाउँछ। कित्ता काट गरेर अगाडि बढ्नुपर्छ यो, किनभने निर्मम हुन्छ राजनीति र धर्म भने। अब सधैँ हिन्दूहरूले सहेर बसिदिनु पर्ने यिनीहरूलाई। माघको तेस्रो साताबाट नेपालमा यो व्यवस्था फाल्ने आन्दोलन गर्दैछौँ, लाखौँ जनता काठमाडौँमा ल्याउँछौँ। देशले फेरि न्यायको सास फेर्नेछ, स्वाभिमानको सास फेर्नेछ, राजतन्त्र स्थापना गरेर छोड्छौँ। यो नगरुन्जेल हामी सास फेर्ने छैनौँ र हामी सुत्ने पनि छैनौँ।
अहिले नेपालमा जे भइरहेको छ त्यो राजनैतिक होइन, अराजनीतिक हो यो। त्यसैले राजनैतिक सङ्कट भन्ने नै पदावली अहिले प्रयोग हुँदैन, राजनीतिक गतिविधि नै छैन।
म विनम्रतापूर्वक निवेदन गर्छु कि यो वर्तमान सङ्कट पनि होइन। हामीले वर्तमान राजनीतिक सङ्कट भनेका छौँ नि अन्तर्क्रियाको। यो सङ्कट सुरु भएको 2046 साल चैत्र 26 गते पश्चात हो र त्यसले कागजी रूप धारण गरेको 2047 साल कार्तिक 23 गते शुक्रबार हो। त्यहाँदेखिको सङ्कट हो यो, वर्तमान मात्रै होइन। त्यो भनेको राजाका हातखुट्टाहरू काटेर राजालाई संवैधानिक बनाएर। म स्ट्रङली अपोज गर्छु आदरणीय डाक्टर धवल शमशेर राणाज्यूको भनाइलाई, किनकि कन्स्टिट्युसनल मोनार्किजमको उहाँले कुरा गर्नुभयो। राजा स्वयंबाट पनि मलाई त्यस्तो सङ्केत भएपछि मैले बोलेको हुँ भन्नुभयो। तपाईँले साँच्चै हिन्दू राष्ट्र भन्नुहुन्छ भने राजा संवैधानिक भएर बसिरहने, लुते राजा हुने अनि राजावादी पार्टीकै नेता पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनीले महाकाली पास गरिरहने, यस्तो हुँदैन। त्यो संवैधानिक राज संस्थामै भएको थियो। 46 सालपछि संवैधानिक राज संस्था पनि थियो, राजावादी पार्टी पनि थिए, राजा पनि थिए, तर देश लुटिएकै हो। त्यसैले लुते तानाशाहको भुत्ते राष्ट्रवाद चाहिँदैन, सक्रिय राजा चाहिन्छ। सिधा छ कुरा। अब तपाईँले विधिबाट, धर्मबाट कहाँ धर्मको राजनीति गर्ने भन्छन् मान्छेहरू। धर्मको राजनीति नगर्ने हो भने पापको गर्ने हो त, हामी धर्मकै गर्ने हो। राजनीति धर्मको हुन्छ, धर्मको राजनीति, पापको होइन। त्यसैले हामी धर्मको राजनीति गर्छौँ। हाम्रो धर्मले के भन्छ? हाम्रो धर्मले बिहान बेलुकै घरमा आरती गर्दा पनि म गर्छु, ईश्वर अल्लाह तेरो नाम सबको सम्मति दे भगवान भन्छ। म ईश्वर पनि भन्छु, अल्लाह पनि भन्छु, भगवान पनि भन्छु। आरती नै हामी त्यसरी गर्छौँ। हिन्दू भनेको संसारको यस्तो धर्म हो जो बहुईश्वरवादी धर्म हो। Pluralistic religion in the world is none other than the Hindu. Christian साथीहरू, इस्लामिक साथीहरू एकेश्वरवादी हुन्। उहाँहरू एकेश्वरवादी हुनुहुन्छ, एक ईश्वरको मात्रै अस्तित्वलाई स्वीकार गर्नुहुन्छ। र हिन्दुइज्म इटसेल्फ is pluralism, यो बहुईश्वरवादी धर्म हो। तपाईँ स्पेनमा हेर्नुहोस् पत्रकार साथीहरू, केही अघि बीबीसीमा समाचार पढ्दै गरेकी एकजना सञ्चारकर्मी पत्रकार लेट्जियालाई स्पेनको युवराजा धिराजले टिभीमा हेर्दा हेर्दै वान साइडेड लभ पर्यो, राम्री लाग्यो, प्रेम प्रस्ताव पठाए, हुन्छ भने। त्यहाँ चाहिँ फेरि युवराजा धिराजले बिहे गर्ने केटी युवराजा धिराजले मन पराएर हुँदैन, संसदले मन पराउनुपर्छ। संसदले पास गरौँ, संसदले मात्रै पास गरेर हुँदैन, क्याबिनेटले पनि ओके गर्नुपर्छ। क्याबिनेटले पनि ओके गर्यो। अब त्यसपछि धर्मगुरुले रोकिदिए। अफिसियल स्टेट चर्च, आधिकारिक राजकीय चर्चको मूल धर्मगुरुले हुन्छ भन्यो भने हुन्छ, हुन्न भन्यो भने हुन्न। हुन्न भन्दा भन्दै गरेछ भने इस्लामिक स्टेटमा हेर्नुहोस् न, अदालतको फैसला जेसुकै गर्ने न्यायाधीशलाई पनि काटिदिने आदेश दिन्छ अफिसियल स्टेट मस्कको प्रमुख धर्मगुरुले, फतवा जारी गर्छ। विधि संहिता नैतिकताको विरुद्धको निर्णय गर्यो भने प्रधानमन्त्रीलाई पनि फाँसी दिने निर्णय गर्छ धर्मगुरुले, थाहा छ नि। अब स्पेनमा के भयो, युवराजा धिराजले मन पराएको केटी बिहे गर्न पाउँदैनौ कि युवराज धिराज पद त्याग कि केटी त्याग भन्यो। Only because of being the member of non-Christian family.
That is also an orthodox family. एउटा साँच्चै सुसंस्कारित परम्परागत क्रिस्चियन परिवारको केटी नभएको हुनाले युवराज राजले बिहे गर्न पाउँदैन भनेर धर्मगुरुले भने। अनि उनले युवराज राज पद त्यागिदिए, केटी बिहे गरे। पछि फेरि बत्तिसमा लिएर कन्भर्जन गरेर केटीले क्रिस्चियनिजम ग्रहण गरेपछि मात्रै युवराज राज पद फिर्ता दिए। अघि भनेको राजा एक दुई वर्ष त राम्रै हुन्छ, त्यसपछि फेरि के के हुन्छ, मान्छे हो, गडबड हुन सक्छ, अनि विकृतिहरूका विषयमा आउँछन् फेरि भन्ने कुरा गर्नुभयो नि डाक्टर धवल शमशेर जबराजीले। त्यस्तो हुने छैन। कति बेला हुने छैन भने योगी नरहरिनाथज्यूले भने जस्तो भएपछि हुने छैन। साथीहरू, योगी नरहरिनाथज्यूले के भन्नुहुन्थ्यो? सिधा राजाको विरोध गर्नुहुन्थ्यो। राजा भएर जेसुकै खाने, राजा भएर अभक्ष्य खाने, राजा भएर धर्ममा नबस्ने, राजा भएर न्यायको पालन नगर्ने, राजा भएर नीतिमा नबस्ने। त्यति बेलाका तथाकथित अहिलेका राजाका सचिवहरू जस्तै, सचिव भनेको मैले त्यहाँ दाँत फुस्केका वालाहरू भनेको है, दाँत फुस्केका वाला मात्रै भनेको सचिवहरू, बुढाखाडा, तिनीहरूले जस्तै राजालाई कुरा लगाए, योगी नरहरिनाथलाई जेल हाल्नुपर्छ राजाको विरोध गर्ने भन्ने। योगी नरहरिनाथज्यूलाई पक्राउ गरियो। उहाँले भनेको नमानेरै त यस्तो भएको हो नि राज संस्थाको। तर साँच्चै धर्म बमोजिम चल्दा राजालाई पनि एक पाइलो दायाँ बायाँ धर्म विपरीत गर्न दिइने छैन। त्यो परिषदले गर्छ, राज परिषदले गर्छ। योगी नरहरिनाथज्यू जस्तो अहिले पनि हुनुहुन्छ यो देशमा सन्त महन्त गुरुहरू। राजालाई त्यति बेला पशुपति भक्त महर्जनज्यूले 5000 मान्छेको हस्ताक्षर बटुलेर देशैभरिबाट यो मान्छेलाई चाहिँ राज परिषदबाट हटाउनुपर्छ भनेर कुरा लगाएर देशभरिको 5000 मान्छेको हस्ताक्षरै लगेर बुझाए। उत्तम कुमार परियार जो क्रिस्चियन हुनुहुन्थ्यो, राज परिषदमा हुनुहुन्थ्यो त्यति बेलाको सम्माननीय सदस्य, उहाँ त क्रिस्चियन हो, उहाँले राज परिषदबाट हटाउनुपर्छ भनेर लगेर हस्ताक्षर बुझाउँदा उहाँ बेलायत हुनुहुन्थ्यो। बेलायतबाट आएपछि अनि तपाईँ दरबार जानु पर्यो भनेर पशुपति भक्त महर्जनज्यूले नै भनेपछि उहाँ जानुभयो। मेरो विरुद्धमा 5000 हस्ताक्षर छ अरे, मलाई ठिकै छ, बिदा पाऊँ, राजीनामा दिन्छु। राजाबाट के भन्यो होक्सी भने त्यसो होइन, जे जसरी भित्रिए भित्रिए यहाँ क्रिस्चियनहरू पनि केही छन्, त्यो क्रिस्चियनहरूको तर्फबाट तिमीले मलाई के सल्लाह दिन्छौ म सुन्छु, त्यो सल्लाह दिने परिषदमा तिमी हुनुपर्छ, बस, राजीनामा दिनु पर्दैन, 5000 को हस्ताक्षर भए पनि भनेर राजाले क्रिस्चियनलाई पनि राख्नु भएको थियो कि सल्लाहकारमा राज परिषदमा। त्यसकारण यो देशमा क्रिस्चियनहरू पनि कोही असुरक्षित हुने छैन। डाक्टर मोहम्मद मोहसिनहरू, अली मियाहरू, शेख इद्रिसहरू सबैले राजाको हातबाट टीका लाउनुहुन्थ्यो। अहिले पनि स्याङ्जातिरका हाम्रा इस्लाम धर्मी साथीहरू तिहारको टीका लगाउनुहुन्छ। राजाको कारणले जोडिएको छ संस्कृति। राजाको पनि विरोध गर्नुपर्छ, राजाका सचिवहरूको पनि गर्नुपर्छ। अहिले यही झुन्डले हो गडबड गराएको, हुन नदिएको त्यही झुन्डले हो, अघि मैले सङ्केत गरेको। यत्रा मान्छेहरू आन्दोलित भए, घाइते भए, ज्यान गुम्यो। उहाँहरूको परिवारको तर्फबाट उहाँहरूलाई गएर राजपरिवारको तर्फबाट भेटिदिने, अस्पतालमा अलिकति सामान्य खर्च वर्च हेरिदिने काम गर्नु पर्यो भनेर त्यो मिलाएर गएको समूहलाई त्यो सचिवले त्यो झुन्डले भेट्न दिएन। इच्छा थियो राजाको, तर पैसा कहाँ गयो? आन्दोलन गर्छु भन्नेहरूले बाँडेर खाए। हो, यसरी राजालाई बदनाम गराइयो त्यही सचिवहरूको कारणले हो। विरोध राजाको गतिविधिको योगी नरनाथज्यूले पनि गर्नुभएको हो। राजा विरोधीहरू पनि राज संस्थावादी हुन्छन्। राणाहरू राजा विरोधी थिए तर राज संस्थावादी थिए।
चाहेको भए आफै राजाको श्रीपेच खोसेर लगाउन सक्थे, राजालाई देशबाट भगाउन सक्थे, तर बेग्लै श्रीपेच बनाएर लगाए, श्री तीन महाराज भनेर। राजा विरोधी थिए तर राज संस्थावादी थिए। राणाहरूलाई थाहा थियो राजा नभइकन देश बच्दैन। हामी भित्रको जे जे हुन्छ मनोमालिन्य इत्यादि भए पनि देश विदेशीले सक्छन्। अब राजाबाट बुझिनुपर्छ मौसुम सरकार, देश भएन भने हामीले राजा ल्याउँ भन्न पनि पाउने छैनौँ। अहिले सिक्किममा राजा ल्याउँ भन्न पाइँदैन, देश सिद्धिएपछि त त्यो हुन्छ। देश बचाउनका लागि अहिले बढी एक्टिभ नभइबक्सेको मेरो अब्जर्भेसन छ, त्यो हामीले बुझिदिन पर्छ, बुझ्न पर्छ। र म विनम्रतापूर्वक निवेदन गर्छु, अहिलेको समाधान के हो त? अघि डाक्टर साहबले भन्नुभएको, हामी यहाँकाले यहाँकालाई, यहाँकाले त्यहाँकालाई त सुनाउँछौँ, तर यो हामीले यहाँ र त्यहाँ मात्रै ग्रुप कम्युनिकेसन गरेको होइन। To express oneself in front of the media is communicate for the mass through the camera. Not only for the mass, but also for the international elements and His Majesty the King as well as the Nepal Army. समाधान यहाँ छ, मैले भन्दैछु म त्यतातर्फका लागि। अहिलेको समाधान भनेको निर्वाचन हो त? निर्वाचन भन्दै हुनुहुन्छ कोही। निर्वाचन त कुनै न कुनै दिन, कुनै न कुनै वर्ष, कुनै न कुनै दशकमा हुन्छ नै हुन्छ। तर यो सरकारबाट निर्वाचन हुनु भनेको राज संस्था बिना चुनावमा भोट हाल्नु आफ्नो पाकेटमार आफै छान्नु हो, आफ्नो पाकेटमार आफै छान्नु हो। यो राज संस्था बिनाको चुनावमा भाग लिनु भनेको। पहिला राज संस्थाको स्थापनाको ग्यारेन्टी, त्यसपछि मात्रै चुनाव। एउटा चुनाव त हुन्छ, हुनपर्छ। अब तत्कालका लागि संविधान अहिले जुन छ, यो संविधानको धारा 267 भित्र समाधान छ। त्यो समाधान भनेको नेपाली सेनाले वर्तमान राष्ट्रपति र प्रधानमन्त्रीलाई तत्काल अपदस्थ गरेर सैनिक हिरासतमा लिने हो। धारा 267 ले यो अधिकार दिएको छ। नेपाली सेनाले नयाँ सरकार गठन गर्नुपर्छ। यो यी विदेशीहरूद्वारा लादिएका असमान सन्धि सम्झौतादेखि लिएर एमसिसी लगायतको स्वीकार गर्ने नेपाली हुन सक्दैन। यसले नेपालको सार्वभौमिकतामाथि सोझो रूपमा हस्तक्षेप गरेको छ। त्यसैले नेपाली सेनाले सरकार विदेशीले नचलाएको अवस्थामा मात्रै सरकारको भनाइ मान्ने हो। सरकारले सार्वभौम सत्ता जोगाउने निश्चित हुँदा मात्रै सरकारको सञ्चालनमा रहने हो। सरकारले नै सार्वभौम सत्ता जोगाउन नसक्ने स्थिति भयो भने नेपाली सेनाले नै सरकार गठन गर्नका लागि अभिप्रेरणा लिने हो। त्यसैले योभन्दा अगाडि नेपाली सेनाले सरकार गठन गर्नका लागि आफैले अभिप्रेरणा लियो। यो असंवैधानिक थियो, मलाई कुनै प्रधान न्यायाधीशले भन्होस्, कुनै न्यायाधीशले भन्होस्, कुनै कानुनविदले भन्होस्, ल भन्होस् त, अस्ति नेपाली सेनाले सरकार गठन गर्न छलफल गरेकै हो नि, त्यो असंवैधानिक थियो? ल भन्होस् कसरी? संविधानको धारा 267 बमोजिम त्यो संवैधानिक थियो। वर्तमान प्रधानमन्त्री बन्नुभयो कि सुशीला कार्की, उहाँ संसारको सबैभन्दा बढी कानुन नजान्ने र नेपालको संविधान त जान्दै नजान्ने मान्छे हो। यदि जान्नुहुन्थ्यो भने उहाँले गरेका अहिलेका पछिल्ला सबै निर्णयहरू सर्वोच्च अदालतले असंवैधानिक भयो, तिमीले कानुन जानेनौ, संविधान जानिनौ, संविधान मिच्यौ, तिमीले बुझिनौ, त्यो असंवैधानिक भयो भनेर सर्वोच्च अदालतले किन भन्यो? अहिले प्रधान न्यायाधीश भएकोलाई त थाहा हुनु पर्थ्यो नि, सर्वोच्च अदालतले असंवैधानिक किन भन्यो? जम्मा जम्मी पार्टी काम गरेर आउनुभएको थियो, पार्टीको तर्फबाट बारको चुनाव उठ्नु भएको थियो, पार्टीको काम गरेको बापत बक्सिसमा उहाँ न्यायाधीश हुँदै प्रधान न्यायाधीशसम्म आउनुभयो, कोटामा आउनुभएको।
र आफैले अन्तर्वार्तामा भन्नुभएको छ, हामी त काङ्ग्रेसका नेताहरू हौँ, सुन्नुभयो होला, मैले त राखी नै दिएको थिएँ। अन्त्यमा जनमत सङ्ग्रहको प्रसङ्ग छ। सिद्धान्ततः राज संस्थावादी कहिल्यै राज संस्थाका सम्बन्धमा जनमत सङ्ग्रहलाई स्वीकार गर्दैन, एक। दोस्रो कुरा, म स्वागत नेपाल हुँ, संसारका सबै मान्छेले जनमत सङ्ग्रह गरेर मलाई स्वागत नेपाल होइन भने पनि म हुँ, कुनै जनमत सङ्ग्रहले केही काम गर्दैन। नेपाललाई राजा चाहिन्छ कि चाहिँदैन, जनमत सङ्ग्रहले होइन भन्ने। नेपाल हिन्दू राष्ट्र हो, हिन्दू बौद्ध र किराँत धर्म राज्य हो नेपाल, हिन्दू बौद्ध र किराँत धर्म राज्य हो। अब म जेन्जी साथीहरूका लागि अलिकति विनम्रतापूर्वक निवेदन गर्छु, कृपया विनम्रतापूर्वक तपाईँहरूलाई झुक्क्याइदिनु भयो, तपाईँहरूलाई धोका दिनुभयो ककलले? आदरणीय वरिष्ठ विद्वान अधिवक्ताज्यूहरू, पूर्व न्यायाधीश र न्यायाधीशज्यूहरूले तपाईँहरूलाई के भनिदिनु भयो भने यो संविधान अन्त्य गर्यो भने त देशै रहँदैन भन्यो। अनि अन्तरिम शासन विधान 2007 आउँदा देश रहेन, बचाउने चाहिँ अन्तरिमले हो के? अनि 47 सालको संविधान ल्याउँदा 46 भन्दा पूर्वको 19 सालको संविधान अन्त्य गर्दा देश रहेन, 62-63 को संविधान अन्तरिम, त्यो आन्दोलन पछिको अन्तरिम संविधान आउँदा देश रहेन। यस्तो सोझो लाटो आन्दोलनमा, क्रान्तिमा, सङ्घर्षमा देखिएको थिएन जो नेपालमा देखियो, जसले आन्दोलन चाहिँ आफू गर्यो अनि सरकारमा चाहिँ बुढापाकाहरूलाई पुर्यायो। हेर्नु, यस्तो कहिल्यै भएको छैन संसारमा कहीँ। अनि ट्यालेन्टहरू, इन्टेलिजेन्सहरू, इन्टेलिजेन्टहरू हेर्नु, इन्टेलिजेन्ट त ओली देउवा प्रचण्ड थिए के, 62-63मा आन्दोलन गरे अनि चुनावै नगरी जङ्गलबाट 83 जना माओवादी डाइरेक्ट सांसद बनाएर लिएर आयो होइन, अन्तरिम व्यवस्थाका संसदमा। हो त्यसो गर भनेको के जेन्जी साथीहरू, यो चुनाव सुनाव के डाइरेक्ट आउनु पर्यो नि 80% सांसद होइन र? इन्टेलिजेन्ट तपाईँहरू हुनु भएन। अहिलेसम्म नेपालकै आन्दोलनमा पनि कुनै पनि त्यस्तो पुस्ता छैन जसले आफूले आन्दोलन गरेर अर्कालाई दियोस् सरकार। यस्तो यस्तो हाँसो लाग्दो हेर्नु। त्यसैले म जेन्जी साथीहरूलाई बुझ्न आह्वान गर्छु। अर्को कुरा, अहिलेको संविधान जेन्जी विरोधी संविधान हो। यो संविधानमा 35 वर्ष नभइकन राष्ट्रिय सभाको सांसदै हुन पाइँदैन लेखाएको छ। हेर्नु त, तपाईँ त 28 वर्षसम्म जेन्जी भन्नुहुन्छ त, 35 वर्ष नभइकन सांसदै हुन पाइँदैन संविधानमा लेखाएको छ। अहिलेको संविधानले भ्रष्टाचार गरेको पुरा अनुभव भएपछि मात्रै भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियारको आयुक्त र प्रमुख आयुक्त हुन पाइन्छ भनेर लेखाएको छ अहिलेको संविधानले। किनभने 45 वर्ष पुरा नभई अख्तियारको आयुक्तै हुन पाइँदैन लेखाएको छ के। ओ जेन्जी साथीहरू बुझ्नुहोस् न यार, जेन्जी विरोधी संविधान हो तपाईँले बचाएको। अब अर्को हेर्नुहोस्, मुगु जिल्लाको, अहिले तपाईँ पढेको लेखेको हुनुहुन्छ, इङ्ग्लिस पनि बुझ्नुहुन्छ, इङ्ग्लिसमै छ त्यो रिपोर्टहरू। Just go through all of that report in detail that is provided in हाम्रो सेन्ट्रल सेन्सस डिपार्टमेन्टको केन्द्रीय तथ्याङ्क विभागको रिपोर्ट हेर्नुहोस्। हाम्रो मुगु लगायतका जिल्लाहरूको औसत आयु कति छ थाहा छ? म 10 वर्ष अगाडि जाँदाखेरि 39 थियो, बिचमा 41 हो संविधान, यो दोस्रो संविधान सभाको निर्वाचनको बेला। अहिले बढेर 43 वर्ष छ मुगुकै औसत आयु हेर्नु न। अनि राष्ट्रपति हुन कति वर्ष हुनुपर्छ भन्छ संविधानले? 45। भनेको मरेको 2 वर्षपछि राष्ट्रपति हो भन्छ क्या हाम्रो संविधानले। जेन्जी साथीहरू बुझ्नुहोस् न यार, यो जेन्जी विरोधी संविधान हो, त्यसैले संविधान तपाईँका लागि होइन। अब पञ्चायतकालको संविधान हेर्नु, म त्यसैले भन्दैछु 47 सालको संविधान त आउने बित्तिकै जलाइन्छ, कुनै काम छैन त्यसको। त्यो संवैधानिक राज संस्था भन्ने त्यसको कुनै काम छैन। ठुलो ठुलो राजा बसेर हेर्ने, अरूले महाकाली बेच्ने बेचिरहने टाइपको हो कि त्यो संविधान। त्यो संविधानको कुनै काम छैन। हामीलाई चाहिन्छ 2019 सालको संविधान, सक्रिय राज संस्थाको संविधान। त्यति नभए पनि अख्तियार, सेना र विदेश नीति यो तिनटामा चाहिँ राजालाई सक्रियता चाहिन्छ, अरू तिमी जे गर्छौ गर। अख्तियारको प्रमुख आयुक्त र आयुक्त सबै राजाप्रति जिम्मेवार हुने हो भने नि यी नेता सेता दललाई त कराब झाप पारेको पारै गर्छ क्या अख्तियारले, किनभने तिनको संसदीय समितिमा गएर चाहिँ केही गर्नु पर्दैन, तिनीप्रति जिम्मेवार हुनु पर्दैन, राजाले डाइरेक्ट नियुक्ति गर्नुपर्छ अख्तियारका मान्छे, अनि मात्रै हुन्छ देश बन्छ। नभए यस्तो संवैधानिक राजसंस्था भनेर झुक्क्याउने खेल हो। वरम न राज्यम न कुराज राज्यम भन्छ। कुराज्य हुनुभन्दा त नि केही समयका लागि राज्य नहोस्, लडिन्छ क्या फेरि, तर सक्रिय ल्याउनुपर्छ होइन शोभाराम दाजु? ब्याचलर पास गरेका साथीहरूलाई त कोटा पो थियो त संसदमा, पढे लेखेका जाने। अर्को कुरा हेर्नुहोस्, राजा आएपछि आफू हुन पाउँछु होला भनेर भन्छन् मान्छे। पञ्चायतकालमा नि चुनाव नजितेको मान्छे त कहिल्यै पनि मन्त्री बनाउँदैन थिए कि राजाले, कहिल्यै। त्यहाँभित्र आन्तरिक प्रजातन्त्र के थियो भने युवक सङ्गठनको हुनुपर्थ्यो, किसान सङ्गठनको हुनुपर्थ्यो, होइन? त्यहाँभित्रका वर्गीय सङ्गठनहरू थिए, वर्गीय सङ्गठनमा चुनाव जित्दै जित्दै आएर अनि जिपंश भएपछि मात्रै रापंश राष्ट्रिय पञ्चायतको सदस्य हुन पाइन्थ्यो। यस्तो तपाईँको चाहिँ पिरामिड शैलीमा इन्ट्रा अर्गनाइजेसनल डेमोक्रेटिक एक्सर्साइज यस्तो थियो। त्यो त सानो कुरो होइन, कैयौँ थेसिसहरू भएको छन् त्यसमा। तपाईँहरूलाई झुक्क्याए कि नेताहरूले। अब कोही कोही मान्छे संविधान लेख्दैछन् अरे जेलभित्र फेरि। व्यवस्था चाहिँ यही मान्ने रे, अनि संविधान लेख्दैछन् भनेको के हो? भएकै संविधान खुरुखुरु सार्दै रहेछन् के, होइन? ह्यान्डराइटिङ राम्रो बनाउनु होला। हेर्नु, व्यवस्था यही मानेपछि संविधान लेखिरहनु पर्छ? यही व्यवस्था मानेपछि त्यही संविधान सार्ने त हो नि। यस्तो झुक्क्याउने खेलमा फेरि अचम्म छ। तर कृपया रवि लामिछानेज्यू, बालेन शाहज्यू, तपाईँहरूको धेरै ठुलो भूमिका छ। देशप्रति गद्दार तपाईँहरूले गर्नुहुन्न भने तपाईँहरू कृपया देशलाई माया गर्नुहुन्छ भने राज संस्थाको पक्षमा खुलेर आउनुहोस्, खुलेर आउनुहोस् तपाईँहरू। होइन भने निश्चित छ तपाईँहरूको हालत ओली देउवा प्रचण्ड जस्तै हुनेछ, निश्चित हो। र तपाईँले साँच्चै देशलाई माया गर्नुहुन्छ, राज संस्थाका लागि खुलेर आउनुहुन्छ भने म चाहिँ फेरि यो एकदम हजुर हजुर भनेको होइन नि, तथ्य अगाडि जे छ म त त्यही देखाइदिने मान्छे। गर्नुहुन्छ भने चाहिँ आफ्नै गाडीमा आफ्नै तेल खर्च गरेर नेपालभरि निःशुल्क तपाईँहरूको प्रचार गर्न हिँड्छु नि। फेरि म पाउन इच्छा केही पनि छैन मलाई, भगवान्ले सबै थोक दिएको छ मलाई चाहिँ, सबै थोक। त्यही भएर कसैसँग हात फैलाउन नपरेको कारणले मजाले स्पष्ट बोल्न सकेको छु। स्पष्ट बोलिदिनुहोस्, म विनम्रतापूर्वक निवेदन गर्छु। र हामी अहिले यो चुनाव जो भनिँदैछ यसका सम्बन्धमा पनि जेनजी साथीहरूलाई, तपाईँहरूले त प्रत्यक्ष निर्वाचित भन्दै हुनुहुन्थ्यो, तर यो चुनाव त सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री छान्ने चुनाव पो हुँदैछ त। त्यसकारण चुनाव हुनपर्छ, तर चुनाव पूर्व यो कुरा निश्चित हुनुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको प्रधानमन्त्री हो भने राज संस्था नभइकन त्यो एजेन्डा सुन्न पनि हामीले चाहनु हुँदैन। राज संस्था पहिलो कुरा, त्यसपछि मात्रै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विषयतर्फ जाने हो। पहिलो कुरा नै यो हो। र म विनम्रतापूर्वक पुनः अन्त्यमा, म त भेटेको छु 4-5 पटक, अब भेट्न यो भनेकै कारणले नमिल्ने हो भने पनि नि म आजीवन भेट्दिनँ, तर देशको लागि बोल्छु। किनकि राजावादी हुन राजालाई भेटिरहनु पर्दैन। केपी ओलीले मार्क्सलाई भेटेर मार्क्सवादी भएको हो र? होइन। सीपी मैनालीले लेनिनलाई भेटेर लेनिनवादी भएको हो र? होइन। देश सबभन्दा माथि छ भने त्यसैले मौसुफ सरकार वेदलाई मान्नु पर्छ। वेदले के भन्छ? मोहद्राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय। मोहबाट मुक्त भएर विरोधीहरूको पनि कुरा सुनेर प्रिय अप्रिय सबै खालका कुरा सुनेर सूर्य जस्तो तेजिलो बनेर आफ्नै नजिककाहरूले पनि आफ्ना लागि प्रिय मात्रै हुन खोजेर बताएका कुराहरूलाई निस्तेज गर्ने गरी निर्ममतापूर्वक निर्णय लिनुपर्छ। त्यो जनतालाई ती सही एजेन्डाहरू त्यहाँ लिएर आउन नदिने यो कुरालाई पनि अन्त्य गरिएन भने अझै धेरै ठुलो समस्या हुन्छ। अघि हाम्रो मनोज सापकोटाजीले भन्नुभएको छ, यदि यो पहल कदमी नलिने हो भने नेपाली जनताले जबरजस्त भए पनि राणाले ल्याएर जबरजस्ती खोपीमा राखेर पनि देश चाहिँ बचाउनुपर्छ भनेर चलाएको हो नि त। त्यति बेला भएको के थियो भने भीमसेन थापाको धेरै ठुलो योगदान छ त्यसमा, तर एउटा विषयमा उहाँबाट खतरा थियो। नेपाली सेनालाई फ्रान्सबाट ट्रेनिङ दिनका लागि टुकडी ल्याइयो। नेपाली सेनाको परम्परागत त्यति बेलाको योगी नरनाथज्यूले सरी हाम्रो गुरु गोरखनाथले दिनुभएको जुन पोसाक थियो त्यो पोसाकलाई अन्त्य गरेर फ्रान्सेली शैलीको पोसाक नेपाली सेनाको सुरु गरियो। गोर्खाली सेना त्यो बेलाको रातो टोपी यसरी ठाडो खालको लगाउन लाइयो। भीमसेन थापाले त्यो गर्नुभएको सँगसँगै आधुनिकीकरण गर्न चाहिँ खोज्नु भएको थियो, तर फ्रान्सेली हस्तक्षेप बढ्ने भयो भनेर अनि राणाहरूले राजालाई पनि एकातिर पन्छाएर देश जोगाउनका लागि राजालाई खोपीमा राखेर सेनालाई लिएर अगाडि बढेर त्यति बेला विदेशी हस्तक्षेपबाट मुक्त गराएको थियो। यत्तिकै जन्मिएको थिएन राणा शासन। म नेपाली सेनाको नेतृत्वलाई, प्रधान सेनापतिज्यूलाई समेत जनतालाई साथमा लिएर, जनताले साथ दिन्छ, हामी दिन तयार छौँ। अहिले यति बेला राज संस्थाबाट पहल कदमी लिन ढिलाइ हुने भयो भने पनि तत्कालै नेपाली सेनाले यो पहल कदमी लिनुपर्छ, यसका लागि हामीले साथ दिनुपर्छ। यो नै अहिलेको समाधानको बाटो हो। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु, सबैमा नमन गर्छु, प्रणाम, नमस्कार।
सम्भवतः पलाएको थिएन। देश र जनता अनि राजतन्त्रको लागि लड्दा लड्दै अब दारी एउटा पनि कालो छैन, सबै फुलिसक्यो हाम्रो पनि। अब हामी पनि बच्चा रहेनौँ। नेपालको राजनीतिलाई विश्व राजनीतिसँग दाँजेर त्यो मार्क्सवादी, त्यो लेनिनवादी, त्यो माओवादी जति पनि वादहरू नेपालमा भित्रे ती सबै वादलाई ठाउँको ठाउँ ठोक्न वा हराउन बौद्धिक लेभलबाट त्यो व्यक्तित्व हासिल गरेको पात्रमा आफूलाई उभ्याउन सफल भएको युवा नेतामा पर्छ मनोज सापकोटा पनि, स्वागत नेपाल पनि। यो देश कसरी बचाउने, कसरी बनाउने र जनताको विश्वास कसरी जित्ने यो हामीले बुझिसकेका छौँ। अब यो देश विरुद्धका शत्रुहरू त्यसैले हामीसँग डराएका छन् र हामी विरुद्ध यति ठुलो एउटा षड्यन्त्र गर्ने दुष्प्रयास गर्दैछन् जसलाई हामीले पटक पटक निस्तेज गरेका छौँ। बल्खु 7मा पनि त्यो प्रयास गरेका थिए, चैत्र 15 पनि त्यो प्रयास गरेका थिए, फेरि पनि त्यो प्रयासहरू गर्दैछन्। तर हामी नेपाली जनताको तागतमा यो देशमा अन्तिम बटम लाइनको रूपमा 2082 सालभित्रै राजतन्त्र स्थापना गरेर छोड्छौँ भन्ने अठोटका साथ अगाडि बढेको छौँ। हाम्रो अन्तिम आन्दोलन घोषणा हुन मात्रै बाँकी छ युवाहरूको। मलाई लाग्छ यो कार्यक्रमले त्यो कार्यक्रम त्यो जुन हुन लागेको छ त्यसको लागि पनि धेरै ठुलो समर्थनको भूमिका निभाउँछ, मैले त्यो आशा लिएको छु। यहाँ हाम्रो भनेको छौँ है, हामीले ध्यान दिनुहोला, यसमा 3 करोड नेपाली जनता अटाउने गरी हामीले छाती ठुलो बनाएका छौँ। एउटा मान्छे जब नेपालको कम्युनिस्ट बन्छ र कम्युनिस्टबाट पनि पछिल्लो अवस्थामा त त्यो माले एमाले जुन बन्छ नि, त्यो कहिले पनि फेरि फर्केर मान्छे बन्दैन रहेछ, नेपाली त बन्दै बनेन। अहिले सिपी मैनालीसँग पनि मैले त्यही खालको सङ्केत पाएँ। बहुदल बहुमतको कुरा गर्ने अनि 81% भन्दा बढी हिन्दू रहेको देशलाई हिन्दू अधिराज्य बनाउनुबाट अहिले पनि जिब्रो टोक्ने काम गर्दै हुनुहुन्छ। राजाको पक्षमा खुलेर बोल्न चाहनु भएको छैन, तर राजावादी हरेक मञ्चमा उनलाई सबैभन्दा महत्त्वपूर्ण भूमिका दिइन्छ। म यसको घोर विरोध गर्न चाहन्छु। चाहिँदै चाहिँदैन ती पात्र, जनताले बहिष्कार गरेका पात्र, हारेका पात्र, बिलाएका पात्र आफ्नो राजनीतिमा आफ्ना प्रतिस्पर्धी साथीहरूसँग हारेर सम्पूर्ण गुमाएर आज पनि देश विरुद्धको गतिविधिमा लाग्ने अनि राजावादी मञ्च खोजेर त्यहाँ पनि आफ्ना धर्मविरोधी वक्तव्य दिएर जान पाउँछ? मैले तपाईँहरूको यो मञ्चको गरिमा राखेँ आज। त्यो सहनशील योग्य शब्दहरू बोलेर गएनन् उनी। हिन्दूहरूको हिन्दू अधिराज्य बनाउने अभियानको मञ्चमा आएर हिन्दू बौद्ध र किराँत अधिराज्य हुनु हुँदैन, यो भन्न पाउँदैनन्। अब कित्ता काट गरेर अगाडि बढ्नुपर्छ यो, किनभने निर्मम हुन्छ राजनीति र धर्म भने। अब सधैँ हिन्दूहरूले सहेर बसिदिनु पर्ने यिनीहरूलाई। भीमरावलाई हेर्नुहोस् न ल, भ्रष्टाचार विरोधी अभियन्ता रे, एमाले गरेको 24 राष्ट्रघातमा नै उनको नाम आएको थियो, त्यो बुक मैले पढेको थिएँ। तर सारा राजावादीहरूले साथ दिएर ए उसलाई कहाँ कहाँ कार्यक्रममा बोलाए बोलाए, एक दुईवटा कार्यक्रममा मैले पनि बोलाएँ, झुकेको छु म। अन्तत गतो अब राजा छोडेर प्रचण्डको पछि लागेको थियो। त्यसैले एउटा कम्युनिस्ट, एउटा मान्छे जब कम्युनिस्ट बन्यो, त्यसमा एमाले बन्यो, त्यो फर्केर कहिले मान्छे मानिस बनेन र ऊ नेपाली त बन्दै बनेन। यसमा हामीले चिन्नुपर्छ, बुझ्नुपर्छ जस्तो लाग्छ। यहाँहरूलाई एउटा विश्वस्त गराउन चाहन्छौँ, हामी देशभक्त आन्दोलन गर्दैछौँ। सायद तपाईँहरूको पनि थोरै भए पनि मन जितेको होला, त्यसमा त्यही कारणले यति ठुलो संस्थाहरू बसेको मञ्चमा दुई शब्द बोल्ने मौका पाएका छौँ। जनता आउँछन्, जनतालाई ल्याइन्छ, ल्याउने वातावरण बनाइन्छ, काठमाडौँ उपत्यका ठप्प पारिन्छ, लाखौँ जनताले रिङ रोड घेर्नेछन् र राजालाई राजगद्दीमा राखिनेछ। यदि राजा पनि नि नेपाली जनताको आन्दोलनको तागतबाट राजगद्दीमा बस्न चाहनु भएन भने जनताले सिरपेच जुन जहाँ अहिले संरक्षित भएर राखेको छ त्यसलाई लिएर आएर भए पनि राजा घोषणा गर्छ। अन्त राजा नआइकन सुखै छैन नि। यो मुलुक राजा, शाही नेपाली सेना र नेपाली जनता मिलेर बनाएको हो। यो भन्न यिनीहरू सबै अल्छी मान्छे यी कम्युनिस्टहरू। अनि हामीले उनीहरूलाई स्थान दिनुपर्ने, इज्जत दिनुपर्ने, फेरि बोलाइदिनु पर्ने। राजावादी मुभमेन्टमा अब फेरि ती पात्रहरूको खोजी गरियो भने यो कहिले सफल हुन्छ? असफल असफल पात्रहरूलाई बोलाएर जिन्दगीभर यो देश विरुद्ध षड्यन्त्र गर्यो ती पात्रहरूले, गरेन? झापा हत्याकाण्ड मचाउनेमा मतियार होइनन् यिनीहरू? राजतन्त्र विरुद्ध गतिविधि गर्नेमा मतियार होइनन् यिनीहरू? के बौद्धिकता छ त यिनीहरूको ल, जसले यो देश, नेपाली जनता र यो भूगोल चिनेन, के को बौद्धिकता? यो देशलाई किन चाहियो मार्क्सवादी? यो देशलाई किन चाहियो माओवादी? किन चाहियो लेनिनवादी? पृथ्वी पथ भए पुगेन? श्रीपाँच बडा महाराजधिराजको नाम लिँदाखेरि पनि अहिले पनि अपमानजनक शब्द बोलेर हिँड्दै गर्छ। माफी योग्य हुने छैन। हामी कुनै पनि हालतमा माफी दिनेवाला छैनौँ। राजनीति निर्मम हुन्छ, यस्ता पात्र विरुद्ध हामी निर्मम भएर अगाडि बढ्छौँ। यो कसैलाई मैले हुन्छ नि देशको पक्षमा बोले हो साथीहरू, यहाँलाई विश्वास दिलाउन चाहन्छु। अनायासै शङ्ख बजायो भनेर 2.5 महिना त मलाई पनि त हिरासत हाल्यो नि केपी ओली सरकारले। केपी ओलीले ठाडो आदेशमा तत्कालीन आइजिबीले मेरो आइजिबी अङ्कललाई भनेको यसलाई यो माथि राजनीतिक प्रतिशोध साधियो, 90 दिनभन्दा अगाडि यसलाई छोड्नै मिल्दैन। कति निर्मम हुँदो रहेछ राजनीति, थाहा पाउनुभयो होला नि। हामीले गरेका उजागर, जनजागरण र जनता हाम्रो कारणले सडकमा आएकै कारणले, ती देशद्रोही राष्ट्रघातीहरूको भण्डाफोर गरेकै कारणले हामीलाई त्यसरी निर्मम भएर गोलीसम्म हान्ने आदेश दिएको थियो। त्यो त भगवान पशुपतिनाथको आशीर्वाद छ, हामी बाँचिरहेको छौँ र हाम्रो कारण आज उनीहरू विस्थापित भएका छन्। सुशीला सरकारलाई म अन्तिम फेरि एकचोटि आग्रह के गर्छु भने तपाईँले दुर्गाजीलाई वार्तामा बोलाउनुहोस्, अन्य समूहहरूलाई वार्तामा बोलाउनुहोस् वा जेनजी पुस्ताहरूलाई वार्तामा बोलाइराख्नुहोस्। यदि राजा सहितको सम्पूर्ण दलहरू र नेपालका देशभक्त बुद्धिजीवीहरूको सर्वपक्षीय भेला बोलाएर 5 बुँदे सहमतिलाई अगाडि लिएर आएर राजतन्त्र स्थापना गराउने भूमिकामा तपाईँ जानु भएन भने अर्को आन्दोलन त हुन्छ हुन्छ। म यहाँबाट मिति चाहिँ तोक्दिनँ, महिना तोकिदिन्छु तपाईँहरूको अगाडि। हामी माघको तेस्रो साताबाट नेपालमा यो व्यवस्था फाल्ने आन्दोलन गर्दैछौँ, लाखौँ जनता काठमाडौँमा ल्याउँछौँ। देशले फेरि न्यायको सास फेर्नेछ, स्वाभिमानको सास फेर्नेछ, राजतन्त्र स्थापना गरेर छोड्छौँ। यो नगरुन्जेल हामी सास फेर्ने छैनौँ र हामी सुत्ने पनि छैनौँ।
24 घन्टा हामी खटेर देश र जनताको पक्षमा जागरण अभियान चलाएको छौँ। आज हामीलाई पढाउने मेरो साइन्स टिचरहरू यहीँ अगाडि हुनुहुन्छ। मलाई 1 देखि 10 क्लाससम्म उहाँले नै पढाउनु भएको। लामो भयो होला किनभने बोल्ने इच्छा पनि थिएन होइन। मलाई आज चाहिँ किन किन सिपी मैनालीजी अगाडि नै बोल्न मन लागेको थियो कि तपाईँहरू अब अभिभावक भइदिनुहोस् न यार, हामी चलाउँछौँ देश, तर देशको मुद्दा बोल्नलाई जिब्रो किन टोक्दै हुनुहुन्छ तपाईँहरू? आयोजक साथीहरूलाई अब यस्ता पात्रहरूलाई चिनेर अब वास्तवमै देशभक्त योद्धाहरू, यहाँ एक से एक देशको लागि मर्न मार्न तयार योद्धाहरू युवाहरू छन्, प्रतिभावान युवाहरू छन्। अब उनीहरूलाई मौका दिने कि स्टेजहरू भयो होइन, लिडर हुने मौका दिने कि, यसमा पनि सोचिदिन म आग्रह गर्न चाहन्छु। हामी त आफै पनि अब आजै पनि यहाँ आउँदाखेरि हामीले तीन तीनवटा कार्यक्रम गरेर आइसकेको छौँ। यहाँबाट सकेपछि पनि अर्को 3टादेखि 4वटा कार्यक्रम छ। युवाहरू लिएर भ्याइ नभ्याइ छ हामीलाई, हामी चाहिँ सुरुदेखि अन्तिमसम्म यहाँ बसिदिनु पर्ने। अनि यस्ता पात्रहरू आउने, भाषण ठोक्दै नै हिँड्दिने, अनि हामीले उनीहरूलाई बारम्बार जिन्दगीभरि यी देशद्रोहीहरूलाई इज्जत दिनुपर्ने, हामीले यो काम चाहिँ बन्द गरिनुपर्छ होइन। यो आयोजक राष्ट्रवादी मण्डलले जुन सर्वपक्षीय सर्वदलीय एउटा सहमति र आगामी योजनाबारे जुन भन्नुभएको छ, हामीले योजना सुनाइसकेका छौँ। मलाई विश्वास छ यो योजना भनेको आन्दोलनको योजना हो। सुरुवातमा शान्तिपूर्ण आन्दोलन हुन्छ, सरकारले दमन गर्यो भने आन्दोलनको कुनै पनि प्रक्रियाको लागि हामी तयार भएर अगाडि बढेको छौँ। त्यसमा तपाईँहरूले देखेका, रुचाएका र विश्वास गरेका सम्पूर्ण युवाहरू हामीसँगै छौँ र अझै पनि समेट्दैछौँ। यहाँ हामी अग्रजहरूलाई जो वास्तवमा देशभक्तहरू हुनुहुन्छ, शोभाराम थापाहरू जस्ता, यता यता प्रेम कैदीहरू जस्तो जति पनि हाम्रा अग्रजहरू हुनुहुन्छ, जसलाई देखेर सिकेर हामीले राजनीतिमा बोल्न सिक्यौँ र आज तपाईँहरूमाझ यसरी प्रस्तुत हुन सिक्यौँ, जनतामा जान सिक्यौँ। उहाँहरूलाई अभिभावक मानेर अब हुने आन्दोलनको, अब हुने क्रान्ति हामी सफल बनाउने विश्वास दिलाउँछौँ। तपाईँहरूको सधैँ साथ, सहयोग र आशीर्वाद हामीलाई मिलिरहोस्। जय राष्ट्रवाद।